मात्र 1 करोड 10 लाखमा, त्यो पनि काठमाडौँको कलंकी नजिकै, त्यो पनि 2.5 तला घर, त्यो पनि 15 दिन मात्रै बाँकी। अब घरधनी सबै बाहिर जाँदै हुनुहुन्छ, त्यो हुँदाखेरि एकदमै मिलाएर दिँदै हुनुहुन्छ। तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिने नै छु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार, यहाँलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। अब यो काठमाडौँको कलङ्कीको सुचेटारमा रहेको घर हो। तपाईँलाई यो घरको बारेमा वरिपरिको दृश्य भित्र बाहिर सबै देखाउने छु। यो भिडियो अन्तिमसम्म हेर्नु अनि मात्रै कन्ट्याक्ट गर्नुहोस् है त। तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर नाग मन्दिर रहेको छ है। नाग देवताले सबैको रक्षा गरून् होइन। ठ्याक्कै यो साइडमा प्रतिभा स्कुल रहेको छ, यो मन्टेसरी लेभलको होइन। तपाईँले हेर्न सक्नुहुन्छ नागार्जुन 7 सुचेटार काठमाडौँ रहेको छ भने यो हाइवे बाटो है। तपाईँहरू काठमाडौँको यो ठ्याक्कै सुचेटार मकालु पेट्रोल पम्प हुँदै सर आउन सक्नुहुन्छ। यो माथि जाने हाइवे बाटो रहेको छ। यही हाइवे बाटोदेखि कति कित्ता, 4 कित्ता भित्री भागमा होला होइन। 13 फुटे बाटो पाउनुहुन्छ, बाटो ढलानै पाउनुहुन्छ। ढलको निकास भइसकेको छ। तपाईँलाई जस्ताको तस्तै सम्पूर्ण जानकारी देखाउने छु है त। डिटेलहरू पनि दिनेछु, जानकारीहरू पनि देखाउँदैछु सबै, ताकि तपाईँहरू आफै घरमा आइपुग्नुहुन्छ के कस्तो छ सबै जानकारी दिनेछु। तपाईँहरू आफै घरमा सर आएर हेरेर चित्त बुझाएर लिन सक्नुहुन्छ है त। अब हामी लगभग यहाँनिर आइपुग्यौँ। यो अगाडिको बाटो हेर्न सक्नुहुन्छ, खुल्ला स्पेस रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर ढलको निकास भएको छ है, हेर्न सक्नुहुन्छ। अब यहाँदेखि सर र तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ। घर यही नै हो, पिल्लरवाला घर रहेको छ। अब आउनुहोस्, तपाईँहरूलाई म देखाइदिन्छु। वरिपरिको दृश्य त देखाउनु पऱ्यो नि त होइन। टक्क लाएर तपाईँहरू यो भिडियो पुरा हेर्नु होला अनि मात्रै आउनुहोस् है त। अब यताको भागमा हेर्न सक्नुहुन्छ, यस्तो खाले यो बाटो ढलानै रहेको छ। यो साइडमा पनि यो बाटो अगाडि गएर एन्डिङ जस्तो छ होइन। तपाईँहरू आएर राम्रोसँग हेरेर बुझाइलिनु होला भने यो साइडमा पुरै च्याप्नु भएको छ, पछाडि पनि च्याप्नु भएको छ, अगाडि र उता खुल्ला छ, हेर्न सक्नुहुन्छ। यस्तो खाले रहेको छ है त। पिल्लरवालै घर रहेको छ। तपाईँहरूलाई यो पिल्लर हेर्न सक्नुहुन्छ, यहाँ टक्क पिल्लर बसेको छ। अब आउनुहोस् भित्रतिर हेरौँ। यहाँनिर मजाले दुईवटासम्म बाइक र यो साइडमा पनि बाइक पार्किङ गर्छु भन्दा मिल्ने स्पेस रहेको छ होइन। तपाईँले हेर्न सक्नुहुन्छ है त। अब यसै गरी हामी यो प्यासेज रह्यो, प्यासेज देखाउँदैछु भने अब तपाईँलाई यो घरको भित्रतिर रुमहरूको दृश्य पनि देखाउने छु, के कस्तो छ सबै देखाउने छु, हेर्दै गर्नु होला है त। टक्क अब हामी भित्र प्रवेश गऱ्यौँ है त। भित्र प्रवेश गर्दा बित्तिकै यो लिभिङ रुम, सिटिङ रुम भयो, तपाईँले हेर्न सक्नुहुन्छ। साइडमा वालपेपरहरू एकदमै राम्रो युज गर्नुभएको छ भने पिल्लर पनि हेर्न सक्नुहुन्छ। यो पिल्लरवालै घर रहेको छ, त्यो हुँदाखेरि बलियो घर रहेको छ है त। तपाईँलाई यो दृश्य देखाएँ भने अब यो साइडमा हेर्न सक्नुहुन्छ, यो साइडमा अर्को रुम रह्यो है त। यो किचन रुम बनाउनु भएको छ, यस्तो खाले किचन रुम रहेको छ, सम्पूर्ण सेटअप रहेको छ, हेर्न सक्नुहुन्छ। किचन स्ल्याबदेखि त्यहाँनिर झ्यालदेखि होइन सबै सुविधा पाउनुहुन्छ तपाईँहरूले। र यहाँनिर पाउन सक्नुहुन्छ तपाईँहरूले सानो एउटा चिटिक्कको यो कमन टोयलेट बाथरुम रहेको छ, त्यो पनि तपाईँलाई देखाउन चाहेँ होइन। यहाँनिर ठ्याक्कै भर्याङको मुनिपट्टि टोयलेट बाथरुम हेरिसक्नुभयो तपाईँहरूले। ल आउनुहोस्, अब यतापट्टि अर्को बेडरुम रहेको छ है, त्यो बेडरुम पनि तपाईँहरूलाई देखाउने नै छु। यो भाग हेरिसक्नुभयो भने यहाँनिर पाउनुहुन्छ तपाईँहरूले मजाको यो बेडरुम रहेको छ है, हेर्न सक्नुहुन्छ। यसमा बेडरुममा यो साइड पनि झ्याल रहेको छ र यो साइड पनि झ्याल रहेको छ, दुई साइड नै झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ भने साइडमा पनि राम्रो खाले वालपेपरहरू लगाउनु भएको छ। त्यो हुँदाखेरि चिटिक्कको घर रहेको छ, सानो फ्यामिलीको लागि एकदमै पैसा पनि सस्तो, घर पनि राम्रो रहेको छ। आएर हेरेर बुझेर लिन सक्नुहुनेछ। तपाईँहरूलाई यो घरको तिनवटै रुमको दृश्य देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला। अब माथिल्लो तालामा लगेर जानेछु, माथिल्लो तालाको रुमहरू पनि देखाउनेछु है त। तपाईँहरूले यहाँनिर भित्र रुमहरूको दृश्य हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला। तपाईँलाई तिनवटा रुम र कमन टोयलेट बाथरुमको दृश्य देखाइसकेको छु। अब आउनुहोस् सिधै माथिल्लो तालामा लगेर जानेछु, त्यहाँनिर के कस्तो छ रुमहरूको दृश्य पनि देखाउनेछु है त। यो सिटी हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ, जस्ताको तस्तै देखाउँदैछु है। तपाईँहरूले यो भिडियो पुरा हेर्नुहोला अनि मात्रै घर आएर हेर्न सक्नुहुन्छ तपाईँहरूले है। उज्यालो कोठाहरू रहेको थियो, देखाइसकेको छु भने अब यहाँ आउँदा माथिल्लो तलामा आउँदा झन् उज्यालो कोठाहरू रहेको छ। यो ओपन स्पेस पाइ नै हाल्नुहुन्छ। यो प्यासेज रह्यो बाहिरी भएको भने भित्र छिर्दा बित्तिकै यहाँनिर एउटा ठुलो साइजको यो लिभिङ रुमको दृश्य पाउनुहुन्छ। यसमा पनि तपाईँहरूले यो साइडमा छुट्टै वालपेपर होइन, यो साइडमा छुट्टै वालपेपर र यो साइडमा छुट्टै पाउनुहुन्छ है त। तिनै साइडमा छुट्टा छुट्टै वालपेपर लगाउनु भएको छ। तपाईँले डिजाइन हेर्न सक्नुहुन्छ होइन, एकदमै राम्रो चिटिक्कको यो लिभिङ रुम रहेको छ। डेकोरेसनहरू पनि राम्रो पाउनुहुन्छ तपाईँहरूले भने। यसै गरी अब उतापट्टि अर्को रुम रहेको छ, यो पनि देखाउन चाहेँ तपाईँहरूलाई। अब यो रुमदेखि बिचको रुम पऱ्यो यो बेडरुमको दृश्य हो भने तपाईँले यो मिडियम साइजकै रुम रहेको छ। यसमा पनि साइडमा राम्रो खाले वालपेपर युज गर्नुभएको छ। माथिको दृश्य हेर्न सक्नुहुन्छ। र अब तपाईँहरूलाई उतापट्टि अर्को रुम रहेको छ है, त्यो पनि देखाउने छु तपाईँलाई। ल टक्क यहाँ आउँदा बित्तिकै यो पनि ठुलै साइजको रुम रहेको छ, बेडरुम रहेको छ, हेर्न सक्नुहुन्छ। यसमा तपाईँहरूले दुई साइड अगाडि पनि बाल्कनी पाउनुहुन्छ र यो अर्को साइड पनि यता पनि बाल्कनी पाउनुहुन्छ है। दुई साइड नै बाल्कनी रहेको हुँदा एकदमै उज्यालो रहेको छ भने यो अट्याच दराज रहेको छ है। यो साइडमा हेर्न सक्नुहुन्छ, लगभग फिक्स नै रहेको छ यो दराज पनि तपाईँहरूलाई देखाइसक्यो भने। अब यहाँबाट यो उज्यालो बाल्कनीको दृश्य हेर्न सक्नुहुन्छ भने यहाँनिर तपाईँले पाउनुहुन्छ टोयलेट बाथरुम पाउनुहुन्छ है त, त्यहाँनिर रहेको छ, त्यो पनि जानकारी गराएँ तपाईँहरूलाई। र यहाँनिर एउटा ठुलो साइजको यो बेडरुम रहेको थियो। यसमा अगाडितिर पनि झ्याल रहेको छ, यता पनि झ्याल रहेको हुँदा एकदमै उज्यालो यो बेडरुम पाउनुहुन्छ तपाईँहरूले है। साइडमा पनि राम्रो वालपेपरहरू लगाउनु भएको छ, एकदमै क्लिन चिटिक्कको रहेको छ। आएर हेरेर लिन सक्नुहुन्छ तपाईँहरूलाई जस्ताको तस्तै। यहाँनिरका दुईवटा तिनवटा रुमको दृश्य देखाइसकेको छु है, पक्कै पनि मन पारिसक्नुभयो होला। अब तपाईँहरू यताबाट आउनुभयो होइन, उताको मेन लिभिङ रुम देखाइसकेको छु भने यहाँ आउँदा बित्तिकै बेडरुम पाउनु भयो तपाईँहरूले, यो पनि हेरिसक्नु भएको छ। तपाईँलाई यहाँनिरको दृश्य देखाइसकेको छु। अब आउनुहोस् माथिल्लो तलामा जाउँ। अब यहाँ पनि रहेको छ तपाईँहरूले, यहाँ माथिल्लो तलामा तपाईँहरूले एक साइडमा टोयलेट एक साइडमा बाथरुम पाउनुहुन्छ होइन। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले, यो टोयलेट रह्यो भने यस्तो खालको रहेको छ है। तपाईँलाई यो पनि देखाइसकेको छु। अब सिधै तपाईँहरूलाई माथिल्लो तला छतमा लगेर त्यहाँ के कस्तो छ त्यो पनि देखाउने छु। यहाँनिरका तिनवटा रुम पनि हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला। ल आउनुहोस् है त। अब टक्क म माथि आइपुगेको छु। यहाँ आउँदा आहा नि काठमाडौँको धुवाँ धुलोदेखि पनि टेन्सन लिनु पर्दैन, किनकि यो चारैतिरको हरियाली हरियाली। ल हेर्नुहोस् है त, माथिपट्टि तपाईँहरूले त्यहाँ कालुपाडे जाने बाटो त्यही नै हो, स्विजरल्यान्ड पार्क पनि त्यही नै हो, हेर्न सक्नुहुन्छ माथिपट्टि। तपाईँले यतापट्टि हेर्नुहुन्छ भने यो व्हाइट गुम्बाको दृश्य र यतापट्टि हेर्नुहुन्छ भने यो स्वयम्भूको दृश्य होइन। चारैतिर वरिपरिको भ्यू मजाले हेर्न सक्नुहुन्छ। टक्क हाइटमा रहेको हुँदा तपाईँले चारैतिरको भ्यू मजाले आनन्द लिन सक्नुहुन्छ है त। अब यस्तो राम्रो लोकेसनमा रहेको छ। यहाँनिर पनि मजाले टाइल लगाउनु भएको छ, पिल्लरवालै घर रहेको छ। अब आउनुहोस्, तपाईँहरूलाई यहाँनिर भित्र रुमहरूको दृश्य पनि देखाउँछु। यो एउटा किचन रुम रह्यो, हेर्न सक्नुहुन्छ है त। किचन रुम मिडियम साइजको रहेको छ। तल तिनवटा बेडरुम, लिभिङ रुम र यहाँ किचन रुम रहेको छ भने यो साइडमा पाउनुहुन्छ तपाईँहरूले टक्क एउटा पूजा रुम बनाउनु भएको छ, पूजा रुम पाउनुहुन्छ है त। अब यहाँदेखि तपाईँहरू यता बाहिरी भागमा आउनुहुन्छ भने यस्तो रहेको छ, त्यो पनि देखाउने छु। यो किचन रुम भयो, टाइल लगाउनु भएको छ। बाहिर आउँदा टाइल छैन, उज्यालो त पाउनुहुन्छ तपाईँहरूले है। यहाँ पनि आनन्दले यसो हावा खाँदै फ्रेस अक्सिजन लिँदै रेस्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। टक्क यहाँनिर यस्तो दृश्य पाउनुहुन्छ, पानीको टङ्की रहेको छ, हेर्न सक्नुहुन्छ होइन। अब यो पूजा रुम उताबाट हेरिसक्नुभयो, त्यही नै थियो, तपाईँहरूलाई मोटामोटी देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला है। र यति राम्रो घर तपाईँहरूलाई मन परेको कि परेन कमेन्ट गरिहाल्नुहोस् है। अब यसको मूल्य जम्मा 1 करोड 10 लाख है त, जम्मा 1 करोड 10 लाख रहेको छ। अब आउनुहोस् एकचोटि फेरि सर र जानकारी दिने नै छु तपाईँहरूलाई। अब तपाईँहरूलाई यो घरको बारेमा सर र जानकारी दिनेछु। यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला नागार्जुन नगरपालिका वार्ड नम्बर 7 कलङ्की चोकको ठ्याक्कै मकालु पेट्रोल पम्पबाट सर र तपाईँहरू अगाडि सुच्चाटार हाइटमा आउनुहोस्। सुच्चाटार हाइटमा आउँदा बित्तिकै यहाँनिर नाग मन्दिर प्रतिभा स्कुल रहेको छ। त्यही प्रतिभा स्कुलको ट्याक्कै साइडमा रहेको घर हो यो। तपाईँहरूले हेर्न सक्नुहुन्छ, लगभग 4 किताभित्र, 3-4 किताभित्र रहेको घर हो। 2 आना क्षेत्रफलमा बनेको 2.5 तलाको घर रहेको छ, पिल्लरवाला घर रहेको छ। अब तपाईँहरूलाई यो घरमा टोटल 7वटा रुम पाउनुहुन्छ। तलपट्टि 3वटा रुम, अगाडि open space, common toilet bathroom पाउनुहुन्छ भने अब बाटो 13 फुटे फराकिलो पाउनुहुन्छ। ढलान छ बाटो, टक्क ढलको निकास छ होइन। अर्को साइडमा 10 फुटे बाटो पाउनुहुन्छ तपाईँहरूले है त। टक्क माथिल्लो तलामा आउनुहुन्छ भने सेम 3वटा रुम रहेको छ, टोयलेट छुट्टै रहेको छ, बाथरुम छुट्टै रहेको छ। अब बाल्कनी रहेको छ अगाडिको रुमलाई। त्योभन्दा माथि आउनुहुन्छ भने यहाँनिर मजाको ओपन स्पेस, हावा सरर आउने ठाउँ होइन। भित्री भागमा किचन, पछाडिपट्टि स्टोर रुम बनाउँछु या पूजा रुम बनाउँछु भन्दा मिल्ने रहेको छ र पछाडि पनि ओपन स्पेस रहेको छ, पानीको टङ्की माथि रहेको छ है त। अब यो घर तपाईँहरूलाई मोटामोटी भनिसकेँ, पक्कै पनि मन पारिसक्नुभयो होला। अब यसको मूल्यको कुरा गर्न चाहे फेरि पनि होइन, यसको मूल्य भनेको धेरै छैन, जम्मा 1 करोड 10 लाख है त। जम्मा 1 करोड 10 लाखमा तपाईँहरूले यो घर आफ्नो नाममा बनाउन सक्नुहुनेछ। घरधनी सबै फ्यामिलीहरू बाहिर जाँदै हुनुहुन्छ, त्यो आउँदाखेरि एकदमै मिलाएर दिँदै हुनुहुन्छ। ढिला गर्दै नगर्नुहोस्, साइडमा नम्बर छ, कन्ट्याक्ट गरिहाल्नुहोस् है त। र केही नबुझेको कुरा तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।